जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म यस्तो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, अब श्रावण महिना आउँदैछ। अब दिनदिनै तिथिमितिहरू, चाडबाडहरू, सोह्र श्राद्ध आदि इत्यादि आउँछन्। त्यसमा पनि विशेष गरेर अब श्रावण महिना कालसर्प अब जताततै प्रचार हुन्छ, मिडियामा, फेसबुकमा, टिकटकमा। तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँको नाम गोत्र पठाउनुहोस्, यति हजार मलाई खातामा हालिदिनुहोस्, तपाईँको कालसर्प योग निवारण हुनेछ भनेर। आदरणीय महानुभावहरू, कुनै पनि योग शान्त भएर जाँदैन, कुनै पनि योगहरू कटेर जाँदैन। चाहे पितृयोग होस्, चाहे कालसर्प योग होस्, चाहे विष योग होस्, चाहे माङ्गलिक योग होस्, चाहे अङ्गारक योग होस्, तपाईँको चिनामा, तपाईँको कुण्डलीमा भएका ग्रहहरू जहाँ छन् त्यहीँ हुने हो। यसलाई हामीले साधारण तरिकाले शान्त गर्ने अथवा भोकाएको जनावरलाई अथवा हामीले खाना खाए, नास्ता खाए जस्तै हो। यसले गर्दाखेरि कुनै पनि यज्ञ गर्नको लागि स्वयं उपस्थित हुनुपर्छ। तपाईँ उपस्थित नभइकन, तपाईँ हुनुहुन्न, तपाईँको माता, तपाईँको पिता, तपाईँको दाजु, तपाईँको भाउजू अनिवार्य उपस्थित हुनुपर्छ। यदि स्वयं व्यक्ति उपस्थित हुँदैन भने कुनै पनि योगहरू अथवा कुनै पनि गरेका पूजाहरू सफल हुँदैन। यो कुरा ख्याल गर्नुहोला। तपाईँलाई उदाहरण दिन्छु, एउटा सानो श्राद्ध गर्दा त हामीले घरमा कतिचोटि दाहिना पार्नु पर्यो, जनै कति देब्रे पार्नु पर्यो, कति उल्टा पार्नु पर्यो, कति सुल्टा पार्नु पर्यो, कति उल्टा जल दिनु पर्यो, कति सुल्टा जल दिनु पर्यो, स्वयं उपस्थित भएर कति कार्य हुन्छ त्यहाँ। अनि तपाईँ विदेशमा बसेको मान्छेको तपाईँको यहाँ पितृ कार्य, तपाईँको कालसर्प योग निवारण हुन्छ? हुँदैन। यो सब ठग धन्दा हो, लुटी खाने धन्दा हो यो। किनकि कलियुग हो, ज्योतिष र ब्राह्मण माता त लुट्ने नै हुन्, लुटेरा नै हुन्। यो कुरा मैले पहिला 4 वर्ष अगाडि पनि उठाएको थिएँ, मेरो आइडी ब्यान्ड भयो, फेरि पनि ब्यान्ड हुन्छ भने होस्, मलाई मतलब छैन है। त्यसले गर्दाखेरि कुनै पनि योग कट्दैन, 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 कट्दैन। यसलाई शान्त गर्ने मात्रै हो। शान्त गर्ने हो भने आफै गरे भइहाल्छ नि। 300को सामग्री लाग्छ एउटा कालसर्प योग निवारण गर्नलाई। कालसर्प योग विशेषतः प्रत्येक महिनामा कृष्ण पक्षको पञ्चमी तिथिमा गरिन्छ, शिवरात्रिमा गरिन्छ। श्रावण महिनामा सोमबार तिथिमिति टाइमिङले दियो भने सोमबार गर्न सकिन्छ र नागपञ्चमीको दिन त त्यो साइत हेराउनै पर्दैन। र एकदमै सरल तरिकाले कालसर्प योग गर्न सकिन्छ। कुनै पनि तपाईँका योगहरू जस्तो देव कार्य, कुनै पनि कार्यहरू देव कार्य भए होइन, यस्ता कार्यहरू चाहिँ तपाईँको घरमा गरेको राम्रो अथवा मन्दिरमा गरेको राम्रो। तर जस्तो पितृ कार्य श्राद्ध घरमा गरिन्छ र वर्षमा एकचोटि त्यो समय आउँदाखेरि, पौखी औँसीहरू आउँदा, औँसीको बेला, तिथिको बेला नदीमा गएर गरेको झनै राम्रो। त्यसमा पनि देव कार्यहरू घरमा गर्नुहोस्। पितृ कार्य वर्ष दिनको कार्य घरमा हुन्छ भने अरू कार्यहरू तपाईँको खोलामा गएर गरेको राम्रो। र कालसर्प योग त।